यता हेर्नु। घुमेर। हेलो, हेलो गरिदिनु न। ल है, हामी चाहिँ सर घुम्न जाँदैछौँ। पछि मेरो फोटो यस्तो आएछ भन्न भन्नु होला है। हेलो, यो चाहिँ युट्युबमा आउँछ है। हामी घुम्न जाँदैछौँ।
लोकेसन भन्ने।
हामी चाहिँ पहिला जगदीश ताल जान्छौँ, अनि त्यहाँ चाहिँ घुमेर आएर फेरि हामी फेरि राजापानी पनि घुम्छौँ हामी। त्यसपछि अब कहाँ कहाँ हुन्छ, बाँकी भिडियो चाहिँ पछि तपाईँलाई।
ज्याकेट खोल्नु, ज्याकेट खोल्नु। होइन, ज्याकेट खोल्नु। ल, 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 नाच्न फोकस गरेको होला नि, भिडियो आउँछ। भाइजू।
बसी, बसी। बसी, बसी, यसो गर। हेलो गाइज, बाबु। गनायो र? गाडी गनायो? आमा, भोक लाग्यो र? जेनी, जेनी, यता। Good, good, good. हो।
चाहिँ जगदीशपुर ताल आइपुग्यौँ।
जगदीशपुर ताल यही होइन त?
हो।
जगदीशपुर ताल।
आज मौसमले पनि एकदम राम्रो साथ दिएछ।
एकदम मला बिरालो कता हुँदो रहेछ मला बिरालो।
खैले न त्यो। ल ल हिरोनीहरू हाई, कहाँको ओ?
ड्याडी हेर्न यहाँ भन्दा।
म त कसलाई हान्न ला भनेको।
ठिक छ।
ठिक छ नि। मास्क निकाल्नु, मास्क निकाल्नु।
ए जगदीश ताल हजुर, जगदीश।
हजुर हजुर, जगदीश ताल।
एकदम चाहिँ यहाँको इतिहास त मलाई त्यति जानकारी छैन, फर्स्ट टाइम आएको जगदीश तालमा।
ओके।
यहाँ राम्रो बनाउने कार्यक्रम रहेछ, पानीको व्यवस्था पनि खासै नरहेछ। टन्न पानी भरियो भने एकदम पर्यटकीय सम्पूर्ण चाहिँ मान्छेहरू आएर रमाइलो, यहाँ नाउ बोट खेल्न पाउने राम्रो व्यवस्था छ।
ल।
सबैजना यो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइबर प्लस आउने कोसिस गर्नु होला भाइ।
हवस्।
Thank you.
ल। राजापानी।
होइन को भाइको?
राजापानी के उही मुर्किया।
कहाँ गरे त?
I love Jagdishpur ताल। बोटमा जाने होइन?
को को जाने बोटमा नि? खतरा छ त्यो त। खै त्यो बोटिङ सोटिङ केही?
यो हाँस चाहिँ अहिले किनारामा आएर बसेको रहेछ हाँस।
पानी कम भयो।
पानी कम भएर।
माछा पनि छ होला नि यहाँभित्र। यो बोटिङ चलाउँदैन।
यस्तो।
हजुर। कस्तो लागिरहेछ पिकनिक?
बढिया, एकदम रमाइलो भइरहेको छ।
बढिया भइरहेको नि।
अब हामी तेस्रो ठाउँ जाँदैछौँ।
हामी चाहिँ सबभन्दा पहिला चाहिँ
जगदीशपुर ताल।
जगदीशपुर ताल, त्यसपछि
तिलौराकोट भनौँ।
नै त्यो पनि गयो, लम्बु पनि गयो, लम्बु सागर पनि गयो।
सागर।
अब यो तिलौराकोट गयो। अब तिलौराकोटबाट चाहिँ हामी उहाँ जाँदैछौँ, के अरे राजापानी।
राजापानी। यहाँ गएर हामी रमाइलो गर्नेछौँ।
यहाँनिर चाहिँ हाम्रो एकदम फुल इन्जोय हुनेछ।
ल अहिलेलाई
अहिलेलाई चाहिँ बाई बाई।
राजापानी गएर
हामी चाहिँ तिलौराकोटबाट चाहिँ वापस जाँदैछौँ।
ल गाइस, हामी चाहिँ राजापानी आइपुग्यौँ। म चाहिँ तपाईँलाई भित्रको दृश्य देखाउन गइरहेको छु। यहाँबाट चाहिँ यस्तो छ वेडिङ पोइन्ट। रोन्चुरी।
ए, यहीँबाट पानी आउँछ है? स्विमिङ गर्ने टाइपको पनि पानी छ। गुनै खालको छ त। त्यसपछि कहाँ जाने हामी? यसपछि फेरि कतै जाने होला। त्यसपछि म त्यहाँ जान्छु, बसमा जान्छु।
माछा।
यहाँ तल कति ठुलो, झन् ठुलो। ऊ त हेर, 11 किलोको हुन्छ तर धेरै माछा छन् यार। पानी पनि सफा छ कि। हुँदैन, बल्छी ल्याउनु पर्छ।
हेलो गाइस, राजापानी घुम्न आउनु होला नबिर्सेर। एकदम राम्रो ठाउँ छ। ल गाइस,
तिनीहरूले बेकारको
होइन ऊ हो, कस्तो लाग्दैछ
एकदम राम्रो।
त्यो पुरीलाई?
हजुर, भिडियो अगाडिबाट हो।
स्पेसल भोक लागेको बेलामा।
बस्न राम्रोसँग बाबु। यता हेर्देऊ, यहाँ कहाँ हाई गरिदेऊ। गुड।
मलाई याद त भयो।
त्यहीँ राख। अहिले रक्सी खाएपछि आँखा टर्रो हुन्छ अनि कहाँ हुन्छ? यहाँ राखिदिए क्या।
त्यहाँ राख्दै त।
ए भिडियो गर्न।
कस्तो लाग्दैछ आमा? दुःख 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 भयो पनि हो नि त।
दुःख भयो नि, मिठो आज छोरा बुहारी ल्याएको।
हो त नि। छोरा छोरी नाति नातिना।
कसैले यहाँ भ्याएको छन्।
कति छिटो भएछ मेरा बा, हाँसले हिलो खाएर कुखुराले। अँ हो, यो हो के हो, एउटा त खाली भयो, अर्को खानु, अर्को। दिदीले त धेरै लिएर बसेको मेरो।
मैले बिक्री गरेछु।
हो, बिक्री होइन, फेरि हो के को बिक्री हो यहाँ?
कसले खानुहुन्छ यहाँ सम्पर्क राख्नु ल म।
जति छ नि। एकछिन है आमा, नचल्नु है। हेलो, अब चाहिँ हामी खाना खाएर भ्याइयो। अब हामी चाहिँ इन्टरटेनमेन्ट भनेर नाच कार्यक्रम गर्दै जाँदैछौँ हामी, होइन? हाम्रो मेरो छोरी अनि ठुलो, सबभन्दा ठुलो छोरी, दिदी, माइल दिदी, भान्जी पनि अब गोर्खाको चाहिँ बारपाकको चाहिँ मेन चर्चित। अनि बुहारीलाई त भन्नै परेन, नचिन्ने त कोही पनि छैनन्। कोरिया, नेपालदेखि कोरियासम्म चाहिँ एकदम बहुचर्चित है। मेना?
हजुर।
ल आयो।
हजुर, आउनुभयो साला। ल ल, ठिक छ, एकदम आजको ठिक नै भयो। खानपिनमा मजा आयो।
हो।
मजा घुमियो है, टन्न घुमियो, खाइयो।
सन्तुष्टि हुनुहुन्छ?
घुम्न गरी घामले खाएर घुमियो, ठाउँ ठाउँ हिँड्यो। विशेषमा ल, धन्यवाद छ है सालालाई यार।
ल ल ल ल ल ल।
सालालाई धन्यवाद।
ल ल ल साला बाबु।
एकदम रमाइलो भयो, इन्जोय गरियो, खाइयो।
ओके, याद गर्नु, विदेश गए पनि याद गर्नु ल। ओके, ल बाबु, अब यिनी त यहीँ छन् होइन? आज सेलाएको जस्तो छ, के छ?
मेरो खुट्टामा अलिकति युरिक एसिडको समस्याले गर्दाखेरि म आज नाच्न सकिनँ। पुरै राणा फ्यामिलीको तर्फबाट जो पनि जस्तो ठाउँबाट हेर्नु भएको छ, सबैले चाहिँ आशीर्वाद अथवा चाहिँ हालिदिनु होला। Thank you, धन्यवाद, नमस्कार।
ओके। ल है, हामी चाहिँ यहाँ नाच्दैछौँ होइन। मैले कहाँ बोलाउने?
के गर्ने अब त गाना नाच्ने छैन।
यता आऊ।
कपाल कपाल भइरहेछ है, कपाल। हो, यो हो नि त, यो हो नि त पारा। ताली ताली।
छैन त। साह्रो कि साह्रो?
ताली।
होइन।
ख्याल गर मैले झैँ तिमीले दिल बस्यो अनौठो किसिमले। ख्याल गर मैले झैँ तिमीले दिल बस्यो अनौठो किसिमले। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु।
हट, तपाईँ गीत आएकै छैन। गीता, गीता तपाईँको।
सिद्ध बाबा मन्दिरलाई ढोकी आऊ है माया कहीँ पनि नरोकियो भमरा फुलमाथि मन्दिरलाई ढोकी आऊ है माया कहीँ पनि नरोकियो भमरा फुलमाथि।
बटौली हो तिनाउको पुलो माथि।
गर्मी भयो हो र, बियर खानु भयो त र?
बियर एउटा बोतल सकेको, गर्मी भयो।
तातो खानुभयो क्या? हरेक हरेक बना हा। दिदीलाई त झन् अस्ट्रेलिया बसेर, चिसो ठाउँमा बसेर आएको, झन् गर्मी भयो होइन?
यहाँ फुट्ला चाहिँ
त्यो के अरे तन्दुरी रोटीको भट्टीमा बसे जस्तै भयो होला।
सेम।
के गर्ने फेरि, यहाँ त नबसेर उतै जाम जाम पनि भएछ।
भिजा लाएर जाने।
जाने। ओके। अनि हाम्रो बुहारीलाई? कोरियाको चिसोले के भयो? कस्तो लाग्यो?
गर्मी गरायो एकदम।
गर्मी भएर के भएछ त अनि यहाँ बसम बसम भएछ कि जाम जाम भयो?
मलाई त जाम जाम भयो।
सेरेङ चाहिँ कस्तो भयो? कस्तो भएछ यहाँ? कस्तो लागिरहेछ? नराम्रो। किन? के चिजमा? गर्मी भएर? हँ? घामले? घाम त लाग्छ नै है, कहाँ घाम लाग्छ? ल अनु, कस्तो लाग्छ तँलाई? खायो लिस्केर त्यही। कमला, कमला, कस्तो लाग्दैछ?
खुसी, रमाइलो भयो।
त्यो त त्यो हम्काउने पनि राम्रै पाइयो रहेछ त।
नाचियो, खाइयो, गाइयो। गाइयो त नै, नाचियो।
गाउने होला।
खान्यो।
ए, एउटा गीत सुनाइदेऊ नि त कलिलो आवाज।
म आउनु, मलाई त फुपूले गीत आउनु।
फुपू, कस्तो लाग्छ?
यसरी रमाइलो लाहा, बाचुन्जेल यस्तै रमाइलो, हाँस्ने, बोल्ने, यस्तै गर्ने हो। मरेपछि कसले गर्छ?
मरेपछि लैजाने नि यही हो न फुपू?
लैजाने केही
हामीलाई कसैले त्यो मरेपछि उल्टी हातले पानी चढाउनु नि परेन।
सन्तोक होस्, राम्रो होस्, हाँस्ने, बोल्ने।
हो।
यो जिन्दगी यस्तै हो।
हो। यसै गरेर जान पाइयोस्। उहाँ गएर नि यस्तै ठाउँमा बस्न पाइयोस् क्या, होइन फुपू? यही चाहना। माली, ए, माली त। गोविन्द, ल है, यहाँ चाहिँ कस्तो लाग्दैछ बाबु? दुबई पछि नेपालको चाहिँ यो बिदाको सिलसिलामा चाहिँ कस्तो लाग्दैछ?
एकदम राम्रो लागिरहेछ, नेपालको टेस्ट पाइरहेको छु। उहाँ चाहिँ जे खायो त्यो टेस्ट पनि थिएन। यहाँ चाहिँ एकदम जे जे कुरा खाँदा पनि टेस्टै छ। अनि यहाँ आइयो, सबै गेट टुगेदर जस्तो रमाइलो भयो।
वाउ।
एकदम रमाइलो छ यहाँ।
भन्नाले
यो रमाइलो पलहरू बिर्सिन सकिँदैन होला।
विदेश कति कति बसेर आएको अरे?
विदेश त अब तपाईँको 14 महिना।
14 महिना। 14 महिना बसेर दुःख गरेको चाहिँ आज एक दिन यसरी फ्यामिली परिवार सबै भेट भएर खाँदा पिउँदा, नाचगान गर्दाखेरि चाहिँ दुःख साथी जस्तो भयो होला होइन? त्यो दुःख सबै बिर्स्यो होइन?
एकदम सबै बिर्स्यो मामा, एकदम आनन्द एकदम thank you यो सबै फ्यामिलीहरू जुटेकोमा चाहिँ है, एकदम रमाइलो भयो, सबैजना भेट भयो, रमाइलो भयो, ठिक छ, thank you त्यसको लागि।
आनन्द आयो नि? वा ल। okay ल। अनि मेरो समीर भान्जा, मेरो माइलो दिदी, माइली दिदीको छोरा, फर्स्ट फर्स्ट इयरको लाउरे, कस्तो लाग्दैछ भान्जा?
सब जय सब एकदम रमाइलो,
जय साहब। ल, अनि अहिले यो छुट्टीको पल होइन, 50 दिनको छुट्टीको पल कस्तो लाग्दैछ अहिले?
एकदम रमाइलो लागिरह। सबभन्दा आजको एकदम महत्त्वपूर्ण पल सबै फ्यामिलीहरूसँग बसेर खान पाउँदा आजसम्मको 40 दिनको छुट्टीको आजसम्म एकदम एकदम यादगार पल चाहिँ आजको भइरहेको छ होइन। यसरी अब सबै देश विदेशबाट आइपुग्नु भएको छ, दाइ दिदी भाउजू होइन, मामा माइजूहरूसँग भेट भयो। योभन्दा एकदम ठुलो कुरा मलाई केही पनि लाग्दैन छुट्टीमा होइन।
हजुर।
घरमा बाबा मम्मीसँग भेट हुन्छ। सबभन्दा खुसी कुरा मेरो मम्मी एक सालपछि म भेट्दैछु, यो साल भेट भयो पनि, त्यसको लागि एकदम म खुसी छु।
यसरी सबै फ्यामिली परिवार अनि आफन्तीसँग सबै भेटघाट गर्दाखेरि आफू चाहिँ इन्डियामा दुःख रात दिन नभनी, पानी हावा हुरी नभनी चाहिँ दुःख गरेको, आज एक दिन मजाले खाएपछि छत्त चौपारीमा चाहिँ उकालोमा बोकेको भारी चौपारीमा छत्त बिसाए जस्तो आनन्द आउँछ होला होइन?
अब चाहिँ अब 9 महिना जस्तो के पुरै जान्छ एकदम बाख्रा तलतिर लागेर रेडियो सुनेर यो वाला निन्द्रा मलाई महसुस भइरहेछ है अहिले।
ओके।
त्यो गाना जुन हाम्रो छ नि लोकलवाला, त्यो सुन्दा मलाई त्यही याद आयो जुन मैले सानोमा हिलेमा बाख्रा खरबारीमा मैले डोराएर होइन, चौपारीमा 12 बजेको त्यो एउटा सङ्गीत कार्यक्रम आउँथ्यो, तपाईँको सन्देशवाला कार्यक्रम हुन्थ्यो। त्यसमा अब तपाईँले कसलाई के सन्देश छ विदेश विदेशमा भएपछि आफ्नो दिदी बहिनी बाबा मम्मी के सन्देश एउटा चिठी लेखेर एउटा कार्यक्रम आउँथ्यो त्यो बेला, त्यसको याद आयो मलाई।
चौतारी कार्यक्रम। हो।
अहिले त हामी त्यो अहिले एकदम मोबाइल नेटवर्कको जमाना छ, यसमा हामी अहिले तुरुन्तै एक सेकेन्ड लाग्दैन कल गर्न। तर त्यो जमानामा यस्तै हुन्थ्यो भने अर्कै पल हुन्थ्यो, म सायद त्यो चौपारीमा यसरी भिडियो कल गरेर बस्थेँ होला होइन।
Really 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 यस.
अब त्यो पल आज एकदम सबै सँगै हुँदा एकदम खुसी लागिरहेको छ, एकदम धन्यवाद छ।
भान्जाको शब्दमा चाहिँ छ, वेट छ शब्दको, भान्जाको शब्दमा चाहिँ वेट छ।
मैले यही सोध्छु सबै गरेर यसै हरेक साल यसरी नै हामी सबै सँगै हो, राणा परिवार होइन, यही भन्न चाहन्छु सबैलाई
हस् ल, धेरै धेरै धन्यवाद छ मेरो प्यारो भान्जा।
धन्यवाद छ। ल
अनि भाइ फ्रम कोरिया, कस्तो लाग्दैछ भाइ अहिले 2 सालको अवधिपछि नेपालमा चाहिँ यसरी फ्यामिली गेट टुगेदरमा चाहिँ
हजुर। ए एकदम बवाल। दिदी यो काट्नु
को विदेशको कार्यकालपछि यो नेपाल फ्यामिलीमा चाहिँ गेट टुगेदरमा चाहिँ नेपालमा चाहिँ आएर चाहिँ हाम्रो राणा आफ्नो परिवार राणा फ्यामिलीमा चाहिँ गेट टुगेदर गर्दाखेरि कस्तो महसुस भइरहेछ?
नेपाल फ्यामिली होइन, हाम्रो राणा फ्यामिली भन्नु न। हजुर, म चाहिँ अब 3 वर्षपछि आएको हो होइन, त्यसको लागि एकदम म त धेरै खुसी छु। अहिले चाहिँ यो गेट टुगेदरमा एकदम धेरै खुसी छु। फेरि फेरि पनि यस्तै गर्न पाइयोस्। अब अरू
यसरी गर्नलाई चाहिँ समयले र सुस्वास्थ्यले सबैलाई साथ दिउन् होइन?
साथ दिनु पर्यो। यो चाहिँ भगवान्ले चाहिँ अब यो चाहिँ राम्रो मान्छे हो भनेर चाहिँ हामीलाई साथ दिनु पर्यो। त्यही हो मेरो भनाइ भनेको।
ओके ल, भन्नाले खुसी छौ नि?
ल यो चाहिँ तपाईँको एकदम म खुसी छु।
ओके ल, thank you, thank you.
ल चियर्स। ल
मैले हान्न यो के अरे पानी हालेर लिएर आएको के हो?
तपाईँको पानी चाहिँ थोरै छ भेन,
होइन होइन, प्युर प्युर हो क्या, नमस्कार।
नमस्कार हजुरलाई चाहिँ मेरो चाहिँ रामु युट्युब च्यानलमा चाहिँ हार्दिक स्वागत गरेँ
यसमा पानी हाल्ने हो।
Thank you.
होइन।
हजुर,
अहिले चाहिँ हामी कहाँ छौँ अरे?
स्प्राइट हाल्ने,
हजुरको आफ्नै
अहिले यसलाई चाहिँ राजापानीको एउटा पिकनिक स्थल भनौँ।
हालिदिनु हालिदिनु। स्प्राइट हो क्या भेना यार, यो
यो कुन ठाउँमा?
यो कपिलवस्तुको
नजाने कुरो है, खै मैले खान्छु त।
अब ठ्याक्कै यहाँनिर वडा कति र एक्ज्याक्ट त के भन्छ त्यो थाहा भएन, तर कपिलवस्तु पिपिरा चोकबाट यतालाई के भन्छ दक्षिण साइड, लेफ्ट साइड हान्ने हो भने पनि त्यहाँनिर पर्छ यो।
लेफ्ट साइड। अच्छा, अनि यहाँ बसेर खाँदा पिउँदा तपाईँलाई कस्तो अहिले आनन्द भएको छ?
अब ओभरअलमा कस्तो लाग्यो भने राम्रो छ। यसरी चाहिँ अहिले चाहिँ यो सुक्खा मौसमको कारणले गर्दाखेरि हामीसँग बोटिङको सिस्टमहरू पनि थियो, पानीको कमी भएर बोटिङहरू भइराखेको छैन। र अब गर्मी सिजनै हो, तराईमा हर कसैलाई जानकारी भएकै कुरा हो। यो टाइममा चाहिँ अलिकति टेम्परेचरहरू अहिले सायद 37-38 डिग्री पनि पुगिसकेको अवस्था छ होला होइन। र राम्रो छ, अब ओभरअल राम्रो चाहिँ खरको माथिबाट छाना हालेर आएका मान्छेहरूलाई आरामले त्यसमा बसेर शीतल हावा चलिराखेको अवस्था छ। त्यस्तो तरतर पसिना आएको छैन। भनेपछि जो जहाँबाट पनि तपाईँको च्यानलको माध्यमबाट, युट्युब च्यानलको माध्यमबाट हेर्नु भएको छ, उहाँहरू चाहिँ यो स्थानमा आएर अवलोकन गर्ने र यो ठाउँमा पिकनिक प्रोग्राम गर्न चाहनुहुन्छ भने मलाई चाहिँ, मेरो पनि फर्स्ट टाइम हो, हेर्दाखेरि एकदम उपयुक्त लाग्यो भन्न चाहन्छु म।
इन्ट्री फिस कति छ यहाँ?
इन्ट्री फिस पर हेड 35 रुपियाँ भन्नाले प्रत्येक एकजनाको 35 रुपियाँ।
अच्छा, 35 रुपियाँ। कसरी आउँदाखेरि अब इन्डिभिजुअल नर्मल्ली आउँदा पनि त्यही हो कि?
इन्डिभिजुअल आउँदाखेरि अब पिकनिक कार्यक्रममा मान्छे प्रायः इन्डिभिजुअल आउँदैनन्, जो 8-10 जनाको टोली अथवा चाहिँ 15-20 जनाको टोली आउँदा समग्रमा अब मिलाउने हो भने पर केही पर्सेन्टेज पैसा पनि 35को बदली 30 रुपियाँमा पनि 25 रुपियाँमा मिलाउन मिल्ने।
राइट। ए, अनि जस्तै हामी कपाल जोडी आउनु पऱ्यो भने त्यहाँनिर चाहिँ सेवा शुल्क इन्ट्री फिस चाहिँ 20 रुपियाँ तोकेको छ होइन।
20 रुपियाँ।
यहाँ चाहिँ ड्राई पिकनिक आउँदाखेरि चाहिँ 35 रुपियाँ रहेछ। किन भन्दा अब प्लास्टिकको गिलास जस्तै उहाँले इस्तेमाल गर्नुभएको छ।
ल मैले अब यो चाहिँ युट्युबमा जाँदाखेरि अन्यथा नसोध्नु होला, यो चाहिँ के भन्छ रेड बुल हो है, एनर्जी ड्रिङ्क, त्यस्तो अन्यथा नसोध्नु होला।
हामीले चाहेर एक ठाउँमा रेड बुल इनर्जी ड्रिङ्क हो, एक्सट्रिमको अहिले चाहिँ नयाँ आएको Energy drink.
म खाँदै पनि गरेँ है।
हस् हस् हुन्छ ल। त्यही त, अब चाहेर हामीले चाहिँ एक ठाउँमा राख्दा कोही बेला हावाहुरी, अहिले यो वसन्त ऋतुको कारणले चाहिँ गिलासहरू हावाले यताउति उडाउँदा अनि अलिकति पात पर्स्यौला पनि होइन। त्यस्तै ठाउँमा हुने भयो प्रति व्यक्ति चाहिँ एकजनाको दरले चाहिँ 35 रुपियाँ लिने चलन रहेछ। नर्मल यत्तिकै कपाल जोडी आउनुभयो भने 20 रुपियाँ छ होइन।
20 रुपियाँ, 20 रुपियाँ।
भनेपछि
सकभर चाहिँ यहाँको आफूले खानपिनको नास्ताहरू जे पनि मतलब ड्राई पिकनिक भने पनि खाने आइटमहरू ल्याइएको हुन्छ। सकिन्छ भने आफूले साफसफाइ गरेर जाँदा राम्रो।
ओके
फेरि पनि हामीलाई त्यही चार्ज लगाएर नै 35 रुपियाँ बनाएको भनेर बुझ्दा राम्रो।
ओके, फेरि पनि कम्फोर्टेबल छ होइन ठाउँ, एकदम खुसियाली छ।
कम्फोर्टेबल एकदम बेटर छ। Thank you, thank you, धन्यवाद, thank you.
ल हवस् त, ल धन्यवाद।
जान्छु अब न।
भेना यो के हो?
यो शीतल चिनी यो
यो के के को बिमारी?
यसमा मिसाएर खानलाई
एकदमै तिम्रो के भनौँ मैले त सबै एक के अरे 300 बिमारीको ठिक गर्छ अरे
वाउ,
वैद्य डाक्टर भनेर नारायण थापा।
के अरे तिम्रो बीपी होइन, त्यो होइन, बीपी
वैद्य नारायण थापा धनमुरा बान्द्राता
जिन्दा
ल हेर यहाँ यो खान पर्छ बीपी वालाले सबभन्दा मेन।
जिन्दारा जिन्दारा। ओहो, मलाई पनि बिपी छ यार। हो र, ल हस् धन्यवाद।
यसलाई के अरे शीतल चिनी पनि भन्छ, एकदम राम्रो हो।
यसलाई खाने कसरी एउटा बताइदिनु न विधि।
ए खाने कसरी भनेपछि यसलाई पानीमा उमालेर खाए पनि हुन्छ। अनि फेरि यसलाई फेरि तिम्रो पिठो बनाएर सुकाएर पिठो बनाएर बिहान शाममा के अरे एक एक चम्मच हल्का मनतातो पानीमा उमालेर खाने, यो
सुकाउने, तातो पानी उमालेर। ओके, भनेपछि यो रामबाण हो, बिपी सुगर अनि भनौँ 300 रोगको चाहिँ रामबाण हो होइन।
एकदम रामबाण, एकदम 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 के अरे उसमा नि हेर्न सक्छ के अरे युट्युबमा।
ओके ल ल धेरै धेरै धन्यवाद छ हाम्रो वैद्य नारायण थापा, सुबेदार नारायण थापाज्यूलाई। हजुर, यो वाओ,
त्यही भएर वैद्य डाक्टर भनेको म त्यसै भन्छु र।
ऊ पनि थियो के अरे यो बकाइनु नि।
ल हेर्नु है, ल हाम्रो वैद्य
यो बकाइनु भने
लेफ्टेन, हाम्रो लेफ्टेन हो होइन, लेफ्टेन हाम्रो नारायण थापा,
शीतल चिनी।
काली यहाँ डबल
जित डाँडा के अरे,
अकन
धनमुडा जिन डाँडा
धनमुडा जिन डाँडा। मम्मी हुनुहुन्छ फुपू हाम्रो, कति एकदम हाँसिलो रङ्गिलो खुसी,
म नारायणको मम्मी।
हँसिलो खुसिलो एकदम सर्वव्यापक, जहाँ पनि फिट, केटाकेटीदेखि लिएर बुढापाकासम्म सबै फिट।
फिट
हुन त आफू बुढापाका हुनुहुन्छ।
बटारेको छ।
ल धन्यवाद फुपू। नै ल रेडी,
टाढादेखि
हावा चल भाइ बतास यहाँ त
नै माइजूहरू अलग हुनुभयो कि छुट्टै आयो क्या, या त पछाडिको हिँड्नु पर्यो।
स्माइल। खै हाँसौँ त, ल है हाँसौँ है। ल 20, 21, 22, 25, 25 भन्दा हाँस्ने हो। 22, 23, 24, 25।
हजुर।
फुलबा कस्तो भयो?
एकदम ठिक छ, एकदम पिकनिक आएको कति रमाइलो लाग्यो। के हो? ठिक बा।
ओ सेन चलाउँदा मलाई।
छिटो के म हाँस्छु। छिटो नाच।
दुईटा सिटमा समातेर खुब मजा आछ। दिदी। ल भेना, ल बाई। बाई अन्जु। ल अन्जु छोरी बाई। दिदी।
ओके भेना भाइ, thank you. हेर है, ल भेनासँग त। ओहो! ओ, ताली ताली। आहा आहा आहा, ओहो। हेर है, हेर है, पर्लास खेला। आहा। ओह। शाबास शाबास। ओहो। ओहो। शाबास शाबास शाबास। ल ल ल, ताली। ए ल, शाबास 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 शाबास। ओइ ओइ, ओह ओह ओह, ओइ, ए शाबास शाबास शाबास। ल गुड। हेर है, अह, केतोले दियो दियो।
यो जुनीभरि तिम्रो नै हुन्छु म।
कम्पिटिसन ल ल, कोरिया र नेपाल। आमा, ओ आमा, ओ यता आऊ कमला। ओहो, स्याबास स्याबास स्याबास। गाइस, हामी चाहिँ हाम्रो नारायण भेडाको घरमा पिकनिक सकेपछि यहाँ आएको छौँ। यहाँ चाहिँ बसेर फेरि आज यो मौसम पनि 40 डिग्री थियो आज। आज गर्मी अलिक धेरै थियो, त्यो भएर यहाँ पङ्खामा आज चाहिँ यहाँ पङ्खाको मजा लिएर है टक्क दोबारा हेर्नु त यहाँ चिया खानलाई चाहिँ मेरो चाहिँ green tea, green tea, beer, Coke. वाह। ल उठ बस, उठ। स्याबास स्याबास स्याबास। अह। ओहो! स्याबास स्याबास।